सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक आवश्यकता पूरा गर्ने उद्देश्यले स्थापना भई प्रजातान्त्रिक ढंगले सदस्यहरूका लागि सदस्यद्वारा सञ्चालित संस्था नै सहकारी संस्था हो। सरकारको तीन खम्बे अर्थनीति मध्येको एक खम्बा सहकारी नेपाली माटो सुहाउँदो व्यवसाय पनि हो। नेपालमा सहकारीहरूमध्ये मोफसलमा रहेर राष्ट्रिय स्तरमा नाम कमाउन सफल मध्येको एक संस्था हो भिमेश्वर बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड। सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक आवश्यकतामा हातेमालो गर्दै सदस्य हितमा काम गर्दै आइरहेको यो संस्थाले आफ्नो स्थापनादेखि नै सहकारी मर्म, भावना र उद्देश्यलाई आत्मसात गर्दै आइरहेको छ। 2052 साल कार्तिक 15 गते डिभिजन सहकारी कार्यालय धुलीखेलमा दर्ता भई वित्तीय तथा गैर वित्तीय कारोबार गर्दै आइरहेको यो संस्थाले सदस्य सेवामा 25 वर्ष पार गरिसकेको छ। दोलखा जिल्लाको दक्षिणी भेगमा दूरदराजका सदस्यहरूलाई सेवा दिइरहेको संस्थाले समग्र जिल्लाको मात्र नभई देशकै सहकारी अभियानलाई टेवा पुर्याइरहेको छ।
यो किसिमले हामीले यो गर्दै आउँदाखेरि यो बिचमा अहिले हामी एक किसिमको यो दोलखा जिल्लाको दक्षिणी भेगमा यो सहकारी चाहिँ अग्रिम रूपमा रहेको छ र त्यसपछि दोलखाकै जीवमा बहुउद्देश्यमा यो अग्रिममा रहेको छ। यसले नयाँ खोजी र विषयमा पृथक ढङ्गले काम गर्न, सहकारीको मर्म र भावनाले काम गर्न अगाडि बढिरहेको छ। त्यही भावना बुझे बापा वित्तीय क्षेत्रले मात्रै हिजो जहाँ समस्या त्यहाँ सहकारी, जहाँ समस्या थियो हिजो पैसाको समस्या, पैसालाई परिचालन गर्दै पैसाकोबाट चाहिँ वञ्चित नहुने अवस्था हामीले भिमेश्वरले पनि एउटा गरेको छ अरू सहकारी मध्येमा। अब त्यतिले होइन, अब मान्छे हेर्दै जाँदाखेरि अब समस्या के आयो, उत्पादन को चाहिँ अवस्था जीर्ण अवस्था रह्यो। उत्पादनलाई चाहिँ फोकस गरेर उत्पादन सङ्कलन र बजारीकरणको चाहिँ के गर्ने त भन्ने चिन्तन मन्थन गर्दै जाँदाखेरि अहिले हामी अब कृषिमा आधारित, किन कृषि क्षेत्र त हिजो हाम्रो बाबुबाजेहरू गाई बस्तु पालेर नै जीवन निर्वाह गरेका हुन्। हामी मानव जीवनमा रहौँ मानव को चाहिँ अब पशु लगायत मानवको चाहिरहने पनि एउटा कृषि नै हो।
सदस्यहरूलाई कृषि, पशुपालन, व्यापार, वैदेशिक रोजगार, शैक्षिक, औषधि उपचार, जग्गा खरिद तथा घर निर्माण, हायर पर्चेज लगायतका अन्य आकस्मिक ऋण सेवा मार्फत सेवा दिइरहेको संस्थाले युवा लक्षित स्वरोजगारमूलक व्यवसाय प्रवर्धनमा समेत काम गरिरहेको छ।
सहकारीले यो किसिमको गाउँको अहिले हेर्दाखेरि यो लामो 25-30 वर्षको इतिहासमा हेर्दाखेरि अहिले जतिसुकै मान्छेहरू यहाँ उत्पादन रोजगार नभए पनि यही सहकारीका गाउँका दूरदराजका सहकारीको लगानीबाट युवा शक्तिहरू विदेशमा रोजगारमा गइरहेका छन् ऋणबाट। त्यो कुरा भनेको उनीहरूको ब्याङ्कसँग पहुँचमा पुग्दैन थियो र ब्याङ्कले दिन पनि सक्दैन थियो, दिन सम्भव पनि छैन, चिन्दैन पनि। र गाउँका कोही एउटा हिजो एउटा गरिबको छोरो सारा कुरा कसैले नपत्याएको मान्छे पनि सहकारीको ऋण लगानीबाट ऊ एउटा अहिले खाडीको मुलुकमा जाओस् अथवा युरोप कन्ट्रीमा जाओस्, अमेरिका जहाँसुकै जाओस्, ऊ एउटा आफ्नो हैसियत बढाउने ठाउँको भएको छ। र
ग्रामीण भेगको कृषि उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले सहुलियत कृषि ऋण लगानीसँगै सहुलियत मूल्यमा रासायनिक मल समेत बिक्री गरिरहेको छ। कृषिमा जस्तै पशुपालनका लागि पनि आवश्यक लगानी तथा उत्पादित दुध व्यवस्थापनका लागि दुध संकलन केन्द्र स्थापना गरी सदस्यहरूलाई सेवा दिइरहेको संस्थाले दाना उद्योग समेत सञ्चालनमा ल्याएको छ। प्रति घण्टा 2 टन दाना उत्पादन क्षमता रहेको उद्योग मार्फत पशु तथा कुखुरा दाना उत्पादन हुने गरेको छ। ग्रामीण कृषकहरूलाई लक्षित गरी स्थापना भएको दाना उद्योगले महँगो मूल्यमा दाना किन्नुपर्ने बाध्यतालाई त हल गर्छ नै, उद्योगको लागि चाहिने अन्नका लागि पनि स्थानीय किसानहरूलाई प्रोत्साहन पुग्नेछ।
मैले त सकेसम्म अब अहिलेको 8-9वटा 10वटा जति छन्। मैले मेरो योजना भनेको अब यो एक वर्षभित्रमा 20वटा गाईको लक्ष्य हो। 20वटा गाई लक्ष्य भयो भने, त्यति भयो भने चाहिँ हामीलाई अब छोरछोरीलाई पढाउन खर्च यताउति घर खर्च सबै धान्थ्यो। अहिले चाहिँ अलिकति छोराहरूलाई पढाउने र घर खर्च मात्रै धानिरहेछ। अनि हामीले व्यवसाय गरे अनुसारले अलिकति मुनाफा बच्न चाहिँ सकेका छैनौँ कि अहिलेसम्म। घाँसको व्यवस्थापन हामीले आफूले गरिसक्यौँ।
अब नेपियर र सुपर नेपियर, नेपियर र मोलासेस घाँस हामीसँग कम्तीमा 25 रोपनी जग्गामा छ। अनि दाना पनि डिडिसीले ल्याइदिइराखेको छ। त्यहाँमाथि भनौँ अहिले दोलखा यो भिमेश्वर बहुउद्देश्य सहकारीले पनि दाना उत्पादन गरिसक्यो। अनि उसले पनि अब हामी तिमीहरूलाई पिराउँछौँ भनिरहेको छ। त्यसले गर्दा दानाको चाहिँ समस्या छैन। अलिकति हामीलाई समस्या भनेको अब घाँसको समस्या हुन्छ, सुकिया घाँसको। अहिलेसम्म चाहिँ भ्याइराखेको छौँ। अब चाहिँ पछि पछि चाहिँ तराई नै पस्नुपर्छ कि जस्तो लाग्दैछ।
सदस्यहरूको सर्वाङ्गीण हितलाई ध्यानमा राखेर सेवा दिँदै आएको संस्थाले सदस्य सुरक्षा कोष मार्फत सदस्य मृत्यु राहत तथा भिमेश्वर सुत्केरी सहारा कार्यक्रम मार्फत सदस्यहरूलाई सुत्केरी भत्ता उपलब्ध गराउँदै आएको छ। त्यसैगरी वृद्ध वृद्धा सम्मान तथा सहारा कार्यक्रम मार्फत सामाजिक सुरक्षाका कार्यक्रमहरू लगायत विभिन्न सहायता तथा सहयोगका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ।
पहिलाको कार्यक्षेत्र चाहिँ भिरकोट गाविस, साबिक भिरकोट गाविस मात्र थियो भने अहिलेको हाल कार्यक्षेत्र चाहिँ तामाकोशी गाउँपालिका, बैतेश्वर गाउँपालिकाको केही भाग, मेलुङ गाउँपालिका र सैलुङ गाउँपालिकाको केही भाग र भिमेश्वर नगरपालिकाको केही भाग पनि रहेको छ। र अहिले यसलाई अब दाना उद्योग को सुरुवात गरे पश्चात अब यो मात्र कार्यक्षेत्रले नपुग्ने भएको कारणले दोलखा जिल्लाभरि नै अब कार्यक्षेत्र बढाउने भन्ने एउटा सङ्कल्प गरेका छौँ हामीले। त्यस्तै सदस्यहरूलाई कृषि, व्यापार, उद्योग, वैदेशिक रोजगार तथा स्वदेशी रोजगारमा ऋण लगानी गरे बापत उनीहरूको जीवनशैलीमा आमूल परिवर्तन भई स्वावलम्बी भएका छन्। यस संस्थाले कृषिमा आधारित पशुपन्छी पेलेट दाना उद्योगको स्थापना र अहिले सञ्चालन भइरहेको छ। युवाहरूलाई स्वरोजगार बनाउने सहकारीको योजना चाहिँ अब ऋण प्रवाह गरेर अब सहुलियत रूपमा अब त्यस्तो खालको युवाहरू म गर्छु, अब कृषि क्षेत्र अब व्यापार यस्तोमा केही गर्छु भनेर लाग्ने युवाहरूका लागि केही स्किम नयाँ बनाउने हामी योजनामा रहेका छौँ।
देशकै उत्कृष्ट मध्येको एक सहकारी बन्न सफल यो संस्थाले विभिन्न राष्ट्रिय पुरस्कार समेत प्राप्त गरेको छ। सहकारी मार्फत हुने वित्तीय कारोबारले सदस्यहरूको आर्थिक अवस्था सुधार हुने त छँदैछ, त्यो सँगै स्थानीय उत्पादन प्रवर्धन, स्वावलम्बन तथा स्वरोजगारमूलक समाज निर्माण पनि हुन्छ। आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको पर्याय बन्न सफल यो संस्थाले धेरै सदस्यहरूलाई सफल बनाएको छ।
अब यो संस्थासँग बचत तथा ऋण एउटा बहुउद्देश्य सहकारी संस्थाको हिसाबले भएको र सहकारीमा आर्थिक कारोबार भएको हिसाबले बचत तथा ऋणसँग जोडिएको हुँदा बचत र ऋण दुवै प्रक्रियामा जोडिएर मैले र मेरो घर परिवारले पनि यसबाट हामीले आर्थिक लाभ लिइरहेका छौँ। अब बचतको हिसाबले हो भने हामीलाई चाहिँ यहाँ आफूसँग भएका थोरै थोरै रकमहरू सङ्कलन गर्ने र आवश्यकता परेको समयमा त्यसलाई निकालेर प्रयोग गर्न सक्ने अवस्थामा हामी चाहिँ पहिलेभन्दा अहिले केही सक्षम भएका छौँ। किनभने पहिले चाहिँ हामीलाई थोरै थोरै पैसा आवश्यकता पर्दा पनि गाउँटोलमा माग्न जानु पर्थ्यो भने अहिले चाहिँ संस्थासँग आफूले जम्मा पारेका पैसा अथवा अझ बढी आवश्यकता पऱ्यो भने उपचार लगायत शैक्षिक क्षेत्रसँग जोडिँदाखेरि पनि ऋणसम्म पनि हामीले यहाँ उपलब्ध गरेका छौँ। र मैले आफ्नो उच्च शिक्षासँग पनि जोडेर चाहिँ यहाँबाट ऋण लिएर आफ्नो उच्च शिक्षा प्राप्त गरिरहेको छु र अहिले पनि अध्ययनलाई निरन्तरता दिइरहेको छु। यसरी पनि यो संस्थाबाट मैले र मेरो परिवारले विभिन्न क्षेत्रबाट आर्थिक रूपमा लाभ लिइरहेका छौँ।
विभिन्न ऋण योजनाहरू मार्फत सुरक्षित लगानी गर्दै आएको संस्थाले सदस्यहरूलाई पुँजी लगानी मात्रै नगरी स्वावलम्बी र स्वरोजगार पनि बनाइरहेको छ।
अब हामीले ऋणको सम्बन्धमा कारोबार अब सामूहिक जमानीमा चाहिँ कारोबार गरिरहेका छैनौँ अहिलेसम्म। अब हाम्रो ऋण दिने कुराहरूमा चाहिँ सम्पूर्ण कुराहरू अब उसको बचतको आधार होइन, बचत जमानी, उसको घर परिवारको एकमुष्ट बचत जमानीको आधारमा ऋण लगानी गर्छौँ। बचतको आधारमा लगानी गर्दा चाहिँ अहिलेको नियमअनुसार हो भने चाहिँ 90% बचतको जमानीको आधारमा ऋण लगानी गर्ने गरेका छौँ हामीले। र अरू चाहिँ अब सामूहिक अब सामान्य ऋण चाहिँ हामीले अब 50,000सम्म बिना धितो उनीहरूको बचतको आधार या तिनै कुराहरूमा आधार मानेको गर्छौँ।
र त्यहाँभन्दा माथिको ऋणलाई चाहिँ हामीले धितोको आधारमा।
बचतका विभिन्न योजनाहरू मार्फत सदस्यहरूलाई बचतका लागि प्रोत्साहन गरिएको छ। आफू अनुकूलको बचत योजना मार्फत सहकारीमा आबद्ध भई अप्ठ्यारोमा गर्जो टार्न तथा भविष्यको लागि सुरक्षित गर्न सकिनेछ।
हाम्रो चाहिँ बचतका प्रकार धेरै किसिमका छन्। यसमा चाहिँ वृद्ध बचत, बाल बचत, मुद्दती 4 प्रकारका बचत, विशेष बचत, मासिक बचत, ऐच्छिक क्रमिक, धेरै प्रकारका बचतहरू छन्। अहिले नयाँ स्किममा चाहिँ वृद्धहरूको 10,000 सेभिङ गऱ्यो भने त्यसको लागि चाहिँ हाम्रो महिने ब्याजदर घरमै गएर दिने भन्ने चाहिँ स्किम थपेका छौँ। त्योभन्दा बाहेक चाहिँ हाम्रो अहिले यो लकडाउनको कारणले गर्दा ऋणको ब्याजदरमा पनि 2% घटेको हुनाले बचतको ब्याजदरमा पनि 2-2% घटाएर ऐच्छिकको 5 अनि मासिकको 7, मुद्दतीको चाहिँ 1-1% घटाएर 4 वर्षको 11, 3 वर्षको 10, अनि 2 वर्षको 9, 1 वर्षको 8 गरेर चाहिँ गरिरहेको छौँ।
सहकारी अभियान आफैमा बृहत तथा स्वयंसेवी अभियान पनि हो। लामो समय र निरन्तरको लगावले संस्था सुदृढ हुँदै जान्छ। खल्लो गाउँलाई गुलियो बनाउन निरन्तर लागेको यो संस्था त छँदैछ, योसँग जोडिएका सदस्यहरूको हात र परिश्रम पनि निरन्तर लागेको छ। संस्था स्थापनादेखि सदस्य रहेका 76 वर्षीय यमबहादुर मेजार।
पहिले चाहिँ तपाईँको अलिकति बुद्धिजीवी ठुलाले चाहिँ अलिक गरिबलाई चाहिँ केही चेपौँ भन्ने थियो। अहिले समाज एउटै भएपछि तपाईँको जनता हामी एकामै हौँ, एउटा व्यवहारिक रूपमा चाहिँ एउटा समस्या ढाकौँ भनेर चाहिँ यो भिमेश्वर सहकारीले चाहिँ तपाईँको हुनेसम्म पालन पोषण चाहिँ धेरै गरिरहेको छ। पढाइभन्दा पनि एउटा सिप मूल्य चाहिँ भन्ने कार्यक्रम चाहिँ अलिकति अब गाउँघरको पनि अब त्यो सोचाइ गरेर चाहिँ अनि मेरा बाबुलाई एउटा कारखाना खोलियो। अनि त्यसैले चाहिँ हामी अलिकति केही एक मुठी नुन खानलाई चाहिँ केही पुगेको छ सर।
सबैका लागि एक र एकका लागि सबै भन्ने मूल मन्त्रलाई व्यवहार उपयोगी प्रयोग गर्दै दोलखाको ग्रामीण भेगका सदस्यहरूलाई सेवा दिँदै आइरहेको भिमेश्वर बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड सदस्यहरूको साझा संस्था हो। सदस्यहरूको प्रत्यक्ष निगरानीमा सदस्यहरूले नै सञ्चालन गरेको यो संस्थाले सदस्यहरूको वित्तीय आवश्यकतालाई सहजीकरण त गरेको छ नै, त्योसँगै उत्पादन र बजारीकरण मार्फत देशकै अर्थतन्त्रलाई समेत टेवा पुर्याउँदै आइरहेको छ।